सर्वप्रथम तपाईहरू सबैलाई यो आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को भर्ना छनौटको क्रममा नेपाल प्रहरीकै तपाईहरू सदस्यको रूपमा हामीले पाउँदा तपाईहरू सबैलाई शुभकामना, हार्दिक धन्यवाद र उज्जवल भविष्यको समेत मैले कामना गर्दछु। र तपाईहरू आजबाट नेपाल प्रहरीको सदस्यको रूपमा तपाईहरू नियुक्त हुनुभएको छ, तर समय चाहिँ थोरै छ। यो सरकारले गरेको निर्णय हो। त्यसमा नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय गोर्खाको तर्फबाट म तपाईहरू सबैलाई, छनौट हुनुभएका तपाईहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब तपाईहरूलाई यो 10 दिनको धेरै कुरा डीएसपी साहबले भनिसक्नु भएको छ। तपाईहरूको तालिमको संयोजक प्रहरी नायब उपरीक्षक राजकुमार श्रेष्ठज्यू हुनुहुन्छ र त्यसमा दुईजना सहसंयोजकको रूपमा तपाईहरूलाई तालिम गराउनुहुन्छ। प्रहरी निरीक्षक सरोज कार्की, प्रहरी निरीक्षक राजन लम्सालज्यूले तपाईहरूलाई तालिम गराउनुहुन्छ भने अन्य गुरुबाहरू तपाईहरूले त्यही दौरानमा तपाईहरूले जान्नुहुनेछ। अब सरकारले लोकतन्त्रको मेरुदण्ड भनेको निर्वाचन हो। प्रजातान्त्रिक मुलुक, लोकतान्त्रिक मुलुक, गणतान्त्रिक मुलुकमा जनताले आफ्नो प्रतिनिधि छान्ने लोकतान्त्रिक अभ्यास अनुसार नेपाल सरकारले फागुनको 21 गते निर्वाचनको घोषणा गरेको चाहिँ छ र त्यसै सन्दर्भमा शान्ति सुरक्षाको व्यवस्थापन गर्नको लागि मौजुदा सुरक्षा निकायसँग भएको संख्याले नपुग्ने भएपछि तपाईहरूलाई छनौट गर्ने, नियुक्ति गर्ने र शान्ति सुरक्षाको व्यवस्थापन गर्ने जिम्मेवारी अनुसार हामीले पौष 25 गतेबाट सुरु गरेको आज तपाईहरू विधिवत रूपमा तपाईहरूलाई आजबाट अहिलेबाट तपाईहरू विधिवत रूपमा नेपाल प्रहरीको सुरक्षा निकायको सदस्यको रूपमा रहनुभएको चाहिँ छ। अब म 10 दिन तालिममा तपाईहरूको दुईटा क्लास पिटी परेड हुन्छ भने दुईटा क्लास चाहिँ सैद्धान्तिक क्लास हुन्छ। तपाईहरूको निर्वाचनका कुराहरू, मतदान केन्द्रका कुराहरू, आचार संहिताका कुराहरू, तपाईहरूले पालन गर्नुपर्ने कुराहरू, सुरक्षा कसरी दिने भन्ने कुराहरू, उम्मेद्वारको सुरक्षा।